नमस्कार। राजनीतिको कुरा यसो गर्न मन लाग्यो हैन। भर्खर भर्खर जेनजीले जितेको बेलामा अलिकति राजनीतिको कुरा सान्दर्भिक पनि हुन्छ होला हैन। हाम्रो जेनेरेसन चाहिँ सुधारिएको पञ्चायत व्यवस्था कि बहुदल भन्ने बेलामा चाहिँ भर्खर हामी चाहिँ भोट हाल्न लायक भएका थियौँ है। त्यो बेलामा मैले के अरे सुधारिएको पञ्चायत व्यवस्थामा भोट हालेको थिएँ, किनभने थाहै थिएन राजनीति भने के हो, गएर भोट हालेको थिएँ। अब मान्छेहरू यताउता आफूभन्दा सिनियर मान्छेहरू चाहिँ पञ्च थिए होइन, उनीहरूले चाहिँ त्यही कन्भिन्स गरेर त्यहीँ हालेँ। अनि पछि मलाई के लाग्यो भने मैले यसो हेर्दाखेरि अनि पछि पढेर जाने बुझेर यताउति गरेर मैले चाहिँ एउटा सर्टेन पार्टीको प्रिन्सिपल चाहिँ चित्त बुझेँ। मैले यताउति पढेर बुझ्दाखेरि त्यो सर्टेन प्रिन्सिपल चित्त बुझेकोले म त्यो पार्टीमा लागेँ भनौँ। म एकदम एक्टिभ लागेको होइन, जे होस् मनले त्यो पार्टीलाई एक्सेप्ट गरेँ, एक्टिभली होइन कि भोट हाल्ने बेलामा अनि कहिले कहिले यताउति पढ्दा। अनि विद्यार्थी जीवन आयो बिस्तारै। अनि विद्यार्थी जीवनमा कलेज बेलामा चाहिँ है, अनि कलेज बेलामा यस्तो कि एउटा न एउटामा हुनै पर्ने के, ट्याग लगाउनै पर्ने, त्यो एउटा बाध्यता त्यसरी सिर्जना गरिएको थियो। अनि ट्याग लाग्यो, त्यसमा पनि भाग लिएँ होइन। हामी त्यो बेलामा स्टुडेन्ट इलेक्सन गर्दा माथि माथि चढेर जोस जाँगर थियो होइन, त्यो प्रचार प्रसारको कसले कति माथि पुर्याउन राख्न सक्ने भन्ने जस्तो कम्पिटिसनमा त्यस्तोमा गरिन्थ्यो। अनि बिस्तारै अब कर्मचारी हुने बेला आयो होइन। एउटा इन्स्टिट्युसनमा काम गर्न थालेपछि के भयो भने त्यतिखेर भर्खर भर्खर हाम्रा हाकिमहरू सबै पञ्चे थिए के उनीहरू होइन, पञ्चहरूको उनीहरूको भावना के थियो भने यिनीहरूलाई सबैलाई हामीले punishment and reward and punishment गर्नुपर्छ, यिनीहरूलाई राम्रो काम गर्नेलाई रिवार्ड गर्नुपर्छ, नराम्रो गर्नेलाई पनिसमेन्ट गर्नुपर्छ, हामी सबै सर्व हो, हामी पावरफुल भन्ने एक प्रकारको मेन्टालिटी उनीहरूको। अनि त्यसमा कस्तो हुने भने उनीहरूले राम्रो काम गरेर रिवार्ड, नराम्रोलाई पनिसमेन्ट मात्रै गरेको भए ठिकै हुन्थ्यो होला। तर उनीहरूले के गरे भने आफूलाई चाप्लुसी गर्न आउने होइन, आफूलाई एकदम गिफ्टहरू ल्याइदिने, चाप्लुसी गर्ने त्यस्ता हुन्छ नि कोही मान्छे, त्यस्तो मान्छेलाई काखी च्याप्न थाले होइन। अनि त्यसपछि जुन जेनदार मान्छे जुनको सेल्फ रेस्पेक्टसहित सेल्फ रेस्पेक्टले झुक्न दिँदैन होइन, सर्टेन लेभलसम्म मात्रै झुक्छ, त्यस्तो मान्छेहरू, ती जेहनदार मान्छेहरू, ती इमान्दार मान्छेहरूमा सेड भयो होइन, सेडमा परे। अनि त्यसपछि त्यो बेलामा चाहिँ काङ्ग्रेसका धेरै थिए है, पञ्चेपछि काङ्ग्रेसका थिए। त्यसपछि इलेक्सनहरू भयो, एमाले को मान्छेहरू आए, एमालेको ग्रुपहरू आए। अनि त्यसपछि एमालेको ग्रुपहरूमा चाहिँ के भयो भने एमालेको ग्रुप धेरैजसो प्रोपोगान्डामा, यी पञ्चेपछि आएका काङ्ग्रेसका मान्छेहरू चाहिँ बोल्ने, बोलेरै जित्न पर्ने है, बोलेरै यता उता छाँटेर ओरेर नै एकदम हामी चाहिँ पञ्च भनेको चाहिँ ऊ हो, करप्टेड मतलब ऊ हो होइन, मण्डलीहरू यिनीहरू नराम्रा मान्छेहरू, गुन्डागर्दीहरू यस्ता, हामी चाहिँ शिक्षित अलिकति बोल्न जान्ने यताउति एक्सेप्टेन्स भएका बहुदलको यस्तो यस्तो खालको आए। अनि एमालेको ग्रुप आए, एमालेको ग्रुपहरू चाहिँ कस्तो आयो भने उनीहरूले चाहिँ प्रोपोगान्डामा डेन्टिङ एन्ड पेन्टिङ है, अनि स्मेयर क्याम्पिङ। अनि कस्तो भने आफ्नो मान्छेलाई चाहिँ नराम्रो मान्छे भए पनि एकदम सपोर्ट गरेर डेन्ट पेन्ट गरेर अगाडि ल्याएर तिनीहरूलाई गर्ने, पुराना काम नलाग्ने थोत्रा गाडी डेन्टिङ पेन्टिङ गरे जस्तो के, अनि डेन्टिङ पेन्टिङ गरेर अगाडि ल्याउने। अनि त्यसपछि आफूलाई मन नपर्नेलाई चाहिँ स्मेयर क्याम्पिङ भनेको नयाँ गाडीमा नि हिलो छेपिदिने के, त्यस्तो स्मेयर क्याम्पिङ गर्ने है। अनि त्यस्तो भयो, अब पुरै प्रोपोगान्डामा चल्यो क्या, त्यो लेभलमा गयो। अनि त्यसपछि बिस्तारै इन्स्टिट्युसनमा चाहिँ माओवादीहरू आए। माओवादी त पुरै पावरसहित मेरो पछाडि एकदम सशस्त्र जस्ता छ, तिमीहरूले जस्तो मैले काम गर्न पर्दैन, कुरै गरेर बसेर होइन अरूलाई थर्काएर आँखा देखाएर उनीहरू त त्यस्तो अब सिनियरहरूलाई त्यस्तो गर्न थाले होइन। अनि त्यो एउटा राजनीतिक चेन्ज भयो के। अनि त्यहाँ के भयो, स्ट्याम्प लाग्यो, यो काङ्ग्रेस हो, यो एमाले हो, यो माओवादी हो भनेर स्ट्याम्प लाग्यो। स्ट्याम्प लागेर त्यो ग्रुपमा यो सेम चिज चाहिँ सब प्रत्येक इन्स्टिट्युसनमा भएको छ कि अफिस, कार्यालय अनि घर।
घरमा पनि बाउ पञ्चे, अनि एउटा छोरा एमाले, एउटा छोरा काङ्ग्रेस, एउटा छोरा माओवादी भएको छ क्या त्यस्तो, होइन। अनि यो इन्स्टिट्युसन पनि रिफ्लेक्ट गर्छ, सबै इन्स्टिट्युसन प्लस घर रिफ्लेक्ट गर्छ कि यो कुराले। अनि त्यसरी स्ट्याम्प लाग्यो सबैमा, होइन। अनि स्ट्याम्प लागेपछि अनि नेताले केन्द्रमा के गर्न थाले भने अब यो के गरे, उनीहरूलाई यो आउनुपर्छ, मिल्न थाले। अब बाबुराम भट्टराई आउनै पर्छ, अनि फलाना आउनै पर्छ, फलाना आउनै पर्छ, तिनीहरूलाई चाहिँ ठाउँ छोडिदिन थाले। त्यो ठाउँमा त्यो जिल्लामा कति दुःख गरेर कोही कोही मान्छेको कस्तो हुन्छ भने इमान्दार, खुरुखुरु काम गर्ने, बोल्ने, सबैसँग मिल्ने, पिआर डेभलप गर्न सक्ने, होइन, अनि त्यसमा मान्छेलाई कन्भिन्स गर्न सक्ने लजिकले, त्यस्तो ट्यालेन्ट पनि हुन्छ नि। त्यस्ता ट्यालेन्ट भएका मान्छे पोलिटिक्समा थिए क्या। त्यो पोलिटिक्समा भएका मान्छेहरूलाई चाहिँ तिनीहरूलाई त अब उनीहरूलाई त आफूले यो नेतालाई गर्ने, यससँग लागेछ, मरिमेटी लागेछ, त्यो रुट लेभलको कुरामा यस्तो इग्नोर गर्यो, होइन। इन्स्टिट्युसनमा सेम हो, जतासुकै सेम हो, इग्नोर गरेर अनि अब पार्टीको लागि छोडिदिनु पर्ने सिट, होइन, त्यस्तो बनायो। त्यो नै अत्याचार थियो। त्यसपछि त झन् दुईवटा पार्टी मिलेर कोलाबोरेट गरेर, होइन, कोलाबोरेट गरेर त्यो भोटै हाल्न लगाए अर्को पार्टीमा। छोडेर चुप लाएर बस्ने एउटा लेभलको टर्चर थियो, एब्युज थियो भने त्यो अर्को जो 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 चाहिँ भनौँ न, जो काङ्ग्रेसलाई जहिले दुत्कारेछ, यस्तो गरेछ, ल त्यो ठाउँमा काङ्ग्रेसलाई भोट हाल्ने भनेपछि एमाले माओवादीले काङ्ग्रेसलाई भोट हाल्नु पऱ्यो, कस्तो हुन्छ? यो माओवादीलाई भोट हाल्ने भनेपछि त्यो काङ्ग्रेस एमाले जसले कि टाउकोमा, होइन, एउटा लेभल लिएर बसेको छ, त्यसको लागि त्यसको सपोर्टमा बोलेको छ, त्यसलाई राम्रो गर्नलाई बोलेको छ, त्यसले उसलाई भोट हाल्दा उनीहरूको मनको मनस्थिति कस्तो भयो, होइन? त्यो लेभलमा दुईवटा जेनेरेसनलाई त्यसरी यिनीहरूले बर्बाद बनाए के। अनि त्यसपछि अब त्यति मात्रै भएन, अनि भोट अर्कोलाई हाल्ने मात्रै होइन, त्यो लेभल तलका फाइट गरेछन् आफ्नो सिद्धान्तको लागि, तिनीहरूलाई प्यारालाइज बनाइदिए, काम नलाग्ने। माथि सेन्टरमा गएर सिन्डिकेट गर्न थाले। सिन्डिकेट गरेर त के, त्यही बुढाहरू कुमी फेरि उनीहरू, अनि उनीहरूकै सन्तान पोसिने, उनीहरूकै आसेपासे पोसिने, सेल्फ रेस्पेक्ट भएका मान्छेहरू पाखा लाग्ने, इमान्दार मान्छेहरू, राम्रा राम्रा मान्छेहरूले छोडिदिने, बरु आ यस्तो हिलो यस्तोमा बस्नुभन्दा यस्तो गनाएको ठाउँमा बस्नुभन्दा छोडिदिन्छु भने छोडिदिने। राम्रा मान्छे पाखा लागे, राम्रा मान्छे विदेश लागे, ब्रेन ड्रेन हुन थाल्यो, भविष्य केही देखिएन। राजनीतिमा लाएर बुढा भएका मान्छेहरूलाई कुनै भविष्य छैन सिन्डिकेटले गर्दा भने, अनि अरू मान्छेले राजनीति के हेरेर बस्ने त? अनि उनीहरूले न करप्सनले न त्यहाँ चाहिँ उद्योग धन्दा बनाउँछन्, भएका उद्योग धन्दा टनाटन उ गर्छन्। मेनली उद्योग धन्दामा इन्डियाको असर पर्छ, इन्डियाको लागि सबै इन्डियाले सब चलखेल गर्छ, अनि कुनै धन्दा हुन दिँदैन, सिमेन्ट हुन दिँदैन, इँटा हुन दिँदैन, छालाको जुत्ता हुन दिँदैन, चिनी हुन दिँदैन, कपडा हुन दिँदैन, मिल हुन दिँदैन, केही दिँदैन। उनीहरूकोलाई चढाउनु पर्ने हाम्रो उद्योग धन्दा, होइन, पानी पनि उतै चढाउनु पर्ने, स्वाभिमान पनि उतै चढाउनु पर्ने, अनि यिनीहरू गएर चाहिँ झुकेर 90 डिग्री एङ्गलमा झुक्न पर्ने नेताहरू सबै आफ्नो देशको नेता गएर अन्त 90 डिग्रीमा झुक्छ भने सबै संसारमा सबै नेपाली उनीहरूको सिटिजनको अगाडि झुके हुन्छ। त्यो कुरा केही नबुझ्ने, केही नबुझ्ने, होइन। अनि झन् सिन्डिकेट गरेर मर्दासम्म बोल्न नसक्ने, रिहाल चुहाउने, आँखा नदेख्ने, किडनी फेरि फेरि आमा मामा लप्रक्कै टाँसेर अनि यिनीहरूले सिन्डिकेट फेरि अब एमाले र काङ्ग्रेसले सिन्डिकेट गरेर रवि जस्तो महत्त्वाकाङ्क्षा भएको मान्छे र प्रचण्ड जस्तो महत्त्वाकाङ्क्षा भएको मान्छेलाई साइड लगाए। अब रविले त केही गर्न पर्न सक्थे होइन, उनकोमा अलिअलि प्रचण्डले पनि गर्न सक्थे, रविले पनि गर्न सक्थे। प्रचण्डलाई अब रवि त नयाँ जेनेरेसन भयो नि त, अनि उनलाई उनको अलि सानोतिनो गल्ती यताउतिलाई पनि ठुलै बनाएर जाकेर जेलमा आफूले सिन्डिकेट गरेर प्रचण्डलाई पाखा लगाइदिएर अनि त्यो पावर प्ले भयो जतासुकैबाट बाहिर। इन्डियाले पनि प्ले गर्यो, प्रचण्डलाई प्ले गर्यो, अथवा रवि पनि होलान् अथवा को को होलान्, होइन। अनि जेनेरेसन पिल्सिएका जेनेरेसनहरू छन् तल, अनि तीभन्दा माथिका जेनेरेसनले दुःख पाएका तिनले पनि साथ दिए, कहाँ कहाँबाट कसरी हुन्छ के हुन्छ त्यो जेनेरेसनलाई साथ दिए, त्यसमा मैले पनि साथ दिएँ। अब अहिले चाहिँ सिन्डिकेट हटेको छ, होइन। अनि त्यसपछि सिन्डिकेट मेनली हटेको छ, हटोस्, यो पार्लियामेन्ट चाहिँ फेरि रिइस्टाब्लिस नहोस् भन्ने चाहन्छु म चाहिँ, होइन। मेनली यसरी कब्जामा देशलाई पार्न हुँदैन, देशको भविष्य, देशका मान्छेको, जनताको भविष्य पार्न हुँदैन भन्ने मलाई लाग्छ। हस् त, नमस्कार, धन्यवाद।